पछिल्लो समय सामाजिक सञ्जाल निकै नै तातिएको विषय यहाँहरूलाई जानकारी नै छ। धार्मिक अभियन्ता त्यसैगरी महिला अधिकार कर्मी सृजना वाग्ले, किशोर खतिवडा र लक्ष्मी गदालको विषयलाई लिएर अहिले सामाजिक सञ्जाल एकदम बहसको विषय बनेको छ। यसै विषयमा कुरा गर्नको लागि हामीसँग फेरि पनि जोडिनु भएको छ धार्मिक अभियन्ता नै भनौँ, सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्रकी अध्यक्ष हुनुहुन्छ सीता माता, सीता सुनुवारको नामले परिचित माता। स्वागत छ यहाँलाई।
धन्यवाद। सर्वप्रथम
जस्तो धार्मिक अभियन्ता त्यसै गरी महिला अधिकारकर्मी जो हुनुहुन्छ सृजना वाग्ले, उहाँ अहिले हिरासतमा हुनुहुन्छ। पछिल्लो समय एउटा महिलालाई अधिकार दिलाउने क्रममा चाहिँ केही लफडा भएपछि उहाँ हिरासतमा तानिनु भयो र पछि जसलाई अधिकार दिलाउनलाई उहाँ लाग्नु भएको थियो उहाँ विरुद्ध नै खनिएपछि अहिलेको यो स्थिति आएको हो। के भन्नुहुन्छ माताजी यसमा?
यसो सर्वप्रथम हजुरलाई स्वागत, यो सम्पूर्ण मिडियाकर्मी हेरे दर्शकहरूलाई स्वागत छ भन्दै अब यो भनौँ देशमा भयमान अब दुःखको घटना कोरोनाको सबैलाई आफ्नो ख्याल आफूले राख्नु भन्दै अब त्यसको विषयमा मैले के भन्न चाहन्छु भनेदेखि सबैभन्दा अब अहिले हुन त धान खाने मुसा चोट पाउने भ्यागुता यो कहानी गर्दा चाहिँ त्यो भरि म भन्छु सुन्छु। अब सृजना वाग्ले जुन लक्ष्मी गदाल भन्ने त्योभन्दा पहिला हामीलाई थाहा पनि थिएन। अब कतैको यता कता कतै सुन्ने थियो होला, भनौँ ईश्वर खतिवडा त्यो हिरोको नाम चाहिँ सुन्ने थियो होला, तर हामी अहिले त्यसरी पिक्चर हेर्ने गर्ने हामी त्यतिमा छैन होइन, जति नेपालको प्रख्यात। त्योभन्दा पनि उनीहरू चाहिँ र बसे सँगै बसे बिहे गर्ने कर्म भनौँ भने उनीहरूको त्यो आफ्नो विषयको कुरा हो त्यो। यसमा लिएर मिडियामा प्रचार गर्नु त्यो एकदमै गलत हो। एक त त्यो सृजना बहिनी त्यहाँ गएर भनौँ न उसलाई केही सपोर्ट गर्छु भन्दा आखिर उसलाई त अब होइन अरू ठाउँबाट पनि मैले सुनेको छु सृजनाले चाहिँ यसो गर्यो, सृजनाले चाहिँ यसरी पैसा कमायो, यसरी घर बनायो, यस्तो कहाँबारले भन्ने यो कुरा पनि मलाई थाहा छ। त्यो कहाँबारले कसो बनायो, आफ्नो पूर्व जेठाले ल्यायो कि होइन। अब यहाँ काठमाडौँमा त एउटा घर भयो भने भ्रष्टाचारी कमायो, दुईवटा घर एउटा गाडी पनि भ्रष्टाचारी कमायो भन्ने हेर्ने दृष्टिकोण त्यो सबैको त्यो छ होइन। दुःखले कमायो कि गाउँको जेठा बेचेर लिएर कमायो कि बनायो कि होइन, त्यो मान्छेले हेरिँदैन। र त्यो गरेपछि एउटा घर भएपछि एउटा गाडी भएपछि यो भ्रष्टाचारै गर्यो, तपाईँहरूले भोलि गाडी किन्नुहोस् न, फल्ना मिडियालाई कसले भ्रष्टाचार गरेछ लिएछ भन्छन्। जमाना यस्तो छ। त्योभन्दा पनि अब उनीहरू मिले लक्ष्मी गदार के भन्नुहुन्छ उहाँ सृजना के अरे खतिवडा, उहाँहरूको दुईजनाको सम्बन्धको बिचमा सृजना वाग्ले भन्नुभयो होइन, त्यो बहिनी त्यहाँ मुसिनु जानै गलत थियो एक नम्बरमा है। आखिर उनीहरू मिल्या छन्, अहिले पनि उनीहरू मिल्ने, यताउता उनीहरूको त माया हो, उनीहरूको त उनीहरू त मायामा पागल भएर सँगै बसेका हुन्। उसले यदि लक्ष्मी गदाल बहिनी हुनु त उहाँलाई हामीले ऊ भनेर भने होइन, ऊ यदि सच्चा नारी भएदेखि अर्काले उचाल्यो भन्दैमा कागले कानलाई पनि कागको पछि गइँदैन। जो प्रेममा जो सत्य लक्ष्मी गदालले पनि सत्य माया गरेको थियो भनेदेखि माया प्रेममा गर्ने मान्छेलाई उसलाई के पऱ्यो भने अगाडि गोली थाप्नु जान्छन् चोखो माया गर्ने मान्छेले। त अर्काले उचाल्यो भन्दैमा के बेजे त उसको हुने थियो र भयो नि त अहिले। यदि उसलाई ईश्वर खतिवडाको चाहिँ र माया प्रेम उनीहरूसँगै बस्यो, लक्ष्मीले सृजनाले जहाँ जाउँ भन्यो जहाँ भन्दा जाने, बसभन्दा पनि यसो गर्नु त्यो पछि लाग्ने हो त। कागले कानले पनि कागको पछि भएर जाने हो त, कान समाएर बस्नु पाउँदैन। कस्तुरीको बास्ना आफैसँग छ, कस्तुरीको बास्ना खोज्दै जाने हो त त्यो लक्ष्मी गदाल बहिनी। उसको एकदम एक नम्बरको गल्ती गर्दा सृजना वाग्लेलाई अब पारे, ऊ पनि एक नम्बरमा यो अहिले लकडाउनको बेलामा चाहिँ अर्का घरमा गएर त्यसरी बिना इजाजत त्यसरी जानु एकदम गलत हो।
अलिकति तातिएको विषय पनि यही छ, घरमा गएर कालो मुसो दल्ने कुटपिट गर्ने लिएर चाहिँ अलिकति बढी तातिएको विषय
त्यो चाहिँ गलत हो होइन, त्यो त गलतै हो, उहाँको सृजनाको गलत हो। यो कुरालाई लिएर हुन त मान्छेलाई कुन बेला कस्तो रिस आउँछ, आवेशमा आएर बुद्धिले चाहिँ र अरूलाई खान्छ भने रिसले आफूलाई खान्छ। सृजनाको रिसले आफूले आफूलाई खाओ होइन, त्यो गर्नु एकदम गलत हो सृजनाको। किनकि मैले उहाँलाई यस्तो यस्तो भन्दिनँ कुनै बेला गलत, त्यो एक नम्बरमा पहिला गलत लक्ष्मी गदालले पनि गर्यो, गदालले गर्यो। किनकि उसले अर्जायो भन्दैमा बेहुलीको पहिरन परेर भद्रकालीमा बेहुली बनेर जाने कि ल भन्नु तपाईँहरूलाई कस्तो लाग्छ? मेरो सोचाइमा त्यो जानु उसको गलत हो। उसलाई यदि त्यहाँ उसले माया गरेको थियो, उसले किशोर खतिवडाले माया गरेको थियो भने त्यहाँ जानै नपर्दा उनीहरू बढी त्यसै थिए नि, हो कि भनौँ न, यसै रहेछन्, यसै बसेका रहेछन्, तुइगढमा बसेका रहेछन्, त उनीहरू त्यहाँ जानुको जरुरतै थिएन नि। तर त्यहाँ गइसकेपछि त्यहाँ बसिसकेपछि उसले ल जाउँ यसो गर तँलाई यति पैसा पाउँछ भन्दा पैसाको पछि नि आखिर त पैसा हेऱ्यो नि त लक्ष्मीले पनि, हो कि न भनौँ न, आखिर त पैसैमा उचालेर भन्ने कुरा आयो, आखिर कुरा जहाँ जोड्यो त आखिर त रकमकै कुरा आयो। गर्दाखेरि चाहिँ र सृजनाको त्यहाँ जानु गलत हो, कालो मुसो दल्नु सृजनाको एक नम्बरको सृजनाको गलत त्यो हो। र लक्ष्मी गदाल पनि बेहुली बनेर चाहिँ भद्रकालीमा जानु महागलत। त्यो नगइदिए भएदेखि आज यो
भनेपछि यो लक्ष्मी गदाल बेहुली बन्नु, सृजना वाग्ले ले यो सबै तपाईँले भनिराख्दाखेरि यो सबै सृजना वाग्लेले प्लानिङ गरिरहेको भनिराख्दाखेरि यो पैसाको लागि प्लानिङ थियो भन्नुहुन्छ तपाईँ?
म भन्दिनँ, यो कसैलाई हुनु देखिया छ, पैसालाई देखिया छ होइन।
हजुर हजुर
अब उसले एउटा नारीलाई सहयोग गर्छु भन्यो कि सृजनाले, मानौँ एउटा भनौँ नारीलाई सहयोग गर्नु भन्यो कि नारी मात्रै पीडित होइन, पुरुष पीडित छन्, झन् नारीभन्दा डबल पीडित पुरुष भइरहेका छन्।
हजुर हजुर
त्यसमा चाहिँ अब उनीहरू त्यो के ताकाली मिलेन के गर्यो त्यो चाहिँ अब सबैले हामी जति हामी नेपाली दिदीबहिनी दाजुभाइ अब जति छौँ, कसको पछि कसले कसलाई गर्यो भन्नुभन्दा मैले के गरेँ भनी जानु पऱ्यो क्या।
हजुर
मैले जन्मेर मैले के गरेँ, अरूलाई कुरा काट्नु अर्कालाई यस्तो यस्तो भन्नुभन्दा उनीहरूले त्यो नगइदियो भने सृजना लक्ष्मी गदाल पनि त्यहाँ बेहुली बनेर त्यहाँ नगए भएर हुनु त दलित भने यस्तो भनेर भन्नु त्यो होइन क्या। उसले पनि त सत्य ईश्वर खतिवडासँग बसेको सत्य माया गरेर उसँग बिहा गर्ने थियो भने त त्यहाँ जानै पर्थेन नि। डाइरेक्ट ईश्वर बसेकै रहेछ, के को त्यो सिन्दुर पोते लाउँदा चाहिँ बिहा हुने, त्यो उनीहरूसँगै रहेछ नि त, उसलाई त्यो जाने त्यहाँ गएर देखाउटी गर्नै पर्थेन नि।
हजुर
आखिर त्योभन्दा पहिला हामीले पनि चिना देखाएको थिएन नि त, लक्ष्मी गदाल को देखाएको थिएन।
हजुर
सृजना वाग्लेले त बरु राष्ट्रवादी भनौँ न, अब त्यसको लागि देखेको थियो होला, अब सुनेको थियो होला नाम, तर लक्ष्मीको त हामीले सुनेको थिएन।
हजुर
तर त्यति बेलामा हुँदाखेरि त्यही भद्रकालीमा गएको रुयाको फोटो देख्यो, त्यो देख्दाखेरि चाहिँ र उसले सत्य माया गरे भएदेखि ईश्वरको बदनाम गर्नुको लागि ऊ त्यहाँ जान्थेन।
हजुर। भनेपछि यो सत्य माया थिएन, सबै नौटङ्की नै थियो त्यसो भए।
सत्य माया भएदेखि उसले सत्य ईश्वर खतिवडालाई माया गरेर रहेछ भने त कागले कान लग्यो भने कागको पछि भाग्ने कि कान समाएर बस्ने त? ल भन्नुहोस् न।
हजुर।
आफूले सत्य माया गरेको मान्छेलाई ज्यान दिनु तयार हुन्छ क्या, अर्काले भने पनि लाग्दैन।
भनेपछि तपाईँको आशंका पैसामा डिल भएको थियो, पक्कै पनि 10 लाखको डिलमा सृजना वाग्लेलाई 2 लाखको डिल पनि भएको थियो भन्ने तपाईँको आशंका?
अब मैले त्यो शङ्का गर्दिनँ, किनभने त्यो उनीहरूको बिचको कुरा हो। उनीहरूलाई त्यो पैसामा केमा मिलेन त ऊ भए त त्यहाँ ऊ भए, तर पैसा गर्यो गरेन पैसाको लागि भन्नु त लक्ष्मी गदालले भनेको अनुसार पैसाको डिल भने देखाउँछ होइन।
हजुर हजुर
तर के भयो अब उनीहरू पछि केमा मिलेन, अब भोलि फेरि उता लक्ष्मी र गदाल र ईश्वरी खतिवडा मिले अनि आखिरी सृजनालाई फसाउनुको लागि पनि त्यो उ गरे हुनसक्छ, सृजनालाई फसाउनुको लागि पनि त त्यो गरे हुनसक्छ नि त।
हजुर हजुर
यसमा सबैको एक नम्बरको गल्ती, पहिला गल्ती लक्ष्मी गदालको त्यहाँनिर बेहुली बनेर जानु, ईश्वर खतिवडाको बेइज्जत गर्नु, बेइज्जत गर्नु खोजेको हो नि त ईश्वरलाई बेइज्जत गर्नु, त्यो गल्ती एक नम्बरमा।
हजुर हजुर।
दोस्रो नम्बरमा चाहिँ लक्ष्मी गदाल त्यो सृजना वाग्ले चाहिँ त्यो लक्ष्मीको रुममा गएर आफ्नो व्यक्तिगत रुममा गएर चाहिँ उसलाई कालो मुसो लाउनु त्यो गल्ती हो।
भनेपछि लक्ष्मी गदाल र सृजना वाग्ले मिलेर किशोर खतिवडाको बदनाम गर्न खोजिएको हो।
देख्यो त त्यही देख्यो, किनकि त्यो लक्ष्मीले माया सत्य माया गरे भएदेखि किशोरले जे भन्यो त्यो मान्थ्यो, अर्को कुरा सुन्थेन नि त। उसले किन अर्को कुरा सुन्यो त?
हजुर
यदि किशोर खतिवडा माया गरेर तपाईँलाई कुनै प्रेमिकाले माया गर्यो, सच्चा माया गर्यो, तपाईँको लागि त तपाईँ मर्दा ऊ पनि मर्नु तयार हुन्छ नि त, ज्यानमा ज्यान दिनु तयार हुन्छ नि, उमा नि देख्नुहुन्छ नि त।
हजुर।
गोली थाप्दाखेरि अगाडि गएर केटाले माया गरेको छ भने केटीलाई, केटीले मान्छे केटालाई गोली थाप्छ नि त, तर त्यस्तो गरी थाप्छ नि त। तर चोखो माया गरे अब
न्याय पाइनँ मैले भनेर चाहिँ अधिकारकर्मी खोज्दै हिँड्नु त पक्कै पनि केही न केही त्रुटि भएको थियो होला नि त।
कसले अधिकारका उसले लक्ष्मी गदालले अब यत्रो
जस्तै लक्ष्मी गदालले किशोर खतिवडाले केही न केही तपाईँको न्याय नदिएको हुनसक्छ।
अब त्यो ईश्वर खतिवडाले न्याय दिनेसँग हिँड्नु पऱ्यो नि त। फेरि उनीहरू एउटा भन्दैमा अब उसलाई पनि अब उसको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड के थियो, फ्यामिली ब्याकग्राउन्डले स्वीकार गर्थ्यो गर्थेन त्यो पनि त बुझ्नु पर्थ्यो नि त। आइमे छोरीले धेरै पैसा आयो भन्दामा जताभावी हाम फाल्नु हुँदैन, धेरै सोध्नुपर्छ क्या, सोची विचारेर मात्रै बोल्नु पर्थ्यो क्या, सोची विचारेर मात्रै त्यो काम गर्नु पर्थ्यो। त्यो एकदम गलत चाहिँ लक्ष्मीको पनि गलत छ, लक्ष्मी बहिनीको पनि धेरै गलत हो। किनकि
जस्तो अब मेरो पेटमा गर्भ छ किशोर खतिवडाको भनेर पनि हिँड्नु भएको थियो उहाँ,
त बेइज्जत त कसको बेइज्जत भयो, उसकै मेरो उपरमा सृजना लक्ष्मी खतिवडा गदाल अनि त्यो एउटा
तर त्यो गर्भको प्रश्न चिन्ह अहिले फेरि पनि देखिएको छ, त्यो छ कि छैन भन्ने फेरि अन्यलता देखिएको छ अहिले पछिल्लो समय।
अब यस्तो क्या यस्तो हो, त्यो त कसलाई बेइज्जत कसलाई भयो त? योभन्दा पहिला कसैलाई सृजना के अरे लक्ष्मी गदाल भन्ने पनि कसैले चिनेको थिएन, उनीहरू आफ्नो गीत गाए, उनीहरू कलाकार भने होइन। अब हामीलाई हजुरले चिन्नु भएको थियो होला, हामीले त चिनेको थिएन होइन।
हजुर
अहिले चाहिँ विभिन्न लगाएर मेरो यस्तो छ अहिले देख्नु भएन, अहिले के पायो त सेतन राईले चाहिँ र आरोप लगाएर बार बार बालिकाले के पाएको त, अहिले के पाएको त बालिकाले?
हजुर
त्यो दाउ चेखे थाप्नु हुन्थेन क्या।
हजुर
ऊ ठिक छ, उनीहरू बसे, उनीहरूसँगै बसे पनि एक्कासी अर्काले उचाले भरमै त्यहाँ गएर मैले न्याय पाएँ, न्याय पाउने भद्रकालीमा जाने कि अदालतमा जाने त न्याय माग्नुको लागि?
हजुर
भद्रकालीमा चाहिँ गएर दुईवटा क्यामेरा ठडिँदैमा न्याय पाउँछ?
हजुर
पुलिस प्रशासन जानु पऱ्यो, अदालत छैन न्यायको लागि, लक्ष्मी गदाललाई न्याय खोज्नुको लागि, किनकि भद्रकालीमा गएर उसले न्याय पाउने थियो र।
हजुर हजुर।
यो चाहिँ गलत हो।
भनेपछि भद्रकाली लक्ष्मी गदालले भद्रकाली न्याय खोज्न जानु र सृजना वाग्लेले लक्ष्मी गदालको घर न्याय खोज्न जानु दुइटै गलत हुन्।
हो घरमा जानु एउटै हो, दुइटै गलत हो। लक्ष्मी त्यहाँ जानु पहिला सृजना के अरे लक्ष्मी गदाल त्यहाँ नगइदिए भए त त्यो कुरामा आउँथेन होला एक नम्बरमा, होइन?
हजुर हजुर।
त्यहाँ गइदियो, त्यहाँ उनीहरूको केमा मिलेन, बार्गेनिङ मिलेन कि केमा मिलेन, मनमुटाव भयो होला, एउटा महिलाको दुश्मन महिलै हुन्छन्, अनि भएपछि अनि मिलेन, अनि भएपछि उनीहरू आगो भएको परिणाम त्यहाँ निक्ल्यो।
त्यसको परिणाम हामी अहिले देखिरहेका छौँ।
अहिले देख्यो हिरासतमा
सृजना वाग्ले हिरासतमा छिन्, त्यो जानु ठिक कि बेठिक?
होइन। अब उसलाई त्यो जानु एउटा उसले चाहिँ मुसो दल्नु त्यो गरेको गर्दाखेरि त उसलाई अलिक बेठिकै हो होइन, किनकि त्यसरी कसैको घरमा गएर कालो मुसो दल्नु कसैलाई त्यो भन्नु अधिकार छैन नि त।
हजुर हजुर
आफ्नो अहिले भनौँ न, अब त महिलाले आफ्नो पुरुष पतिले पत्नीलाई, पत्नीले पतिलाई भन्ने पनि त अधिकार छैन भन्छन् भनेदेखि त त्यो पनि त अर्काको एउटा पराया भनौँ न, स्त्री पराया उमा चाहिँ गएर उसको घरमा गएर त्यही पनि यो अहिले समाधान कोरोनाको बेलामा चाहिँ गएर एकजना मान्छे आउनु इजाजत छैन, त्यो पनि गलत हो एकदम, त्यो चाहिँ लक्ष्मीको गलत हो।
हजुर
तर त्योभन्दा गलत चाहिँ र बाटो खनिदियो चाहिँ र सृजना के अरे लक्ष्मी गदालले खन्याएको बाटोमा सृजना हिँड्यो।
हजुर हजुर।
अब उसलाई के भनायो होला नि, के
एउटा अधिकारकर्मी, एउटा धार्मिक अभियन्ता चाहिँ जसले चाहिँ कानुनी बाटो रोज्दै आएको थियो, यो केसमा मात्रै ऊ फेल भएको देखिन्छ र उसले आफ्नो हातमा कानुन लिएर गएर कसैलाई कालो मोसो दलेको देखिन्छ।
त्यो गलत हो नि त। के कानुनी अभियन्ता भन्दैमा, धार्मिक अभियन्ता भन्दैमा ठाउँ ठाउँ घर घरमा गएर कुट्नु त हामीले? म पनि एउटा माता छु भन्दैमा के तपाईँहरूको परिवारलाई घरमा आएर मैले कुट्नु मिल्छ? मलाई कानुनले दिन्छ? मभन्दा माथि अरू के कानुनभन्दा म माथि अरू छु त? के लक्ष्मी सृजनाभन्दा माथि भएर त, कानुनभन्दा माथि भएर त सृजना पनि थिएन नि त। धार्मिक भए पनि जेसुकै भनुन्, राजा त छैनन्, अरू हामी त जनता पब्लिक हो।
व्यवहारमा बलियो कानुन देखियो माताजी, होइन?
अब कानुन त हो त नि, व्यवहारमा त बलियो कानुन छ।
तर भाग्यमा बलियो को छ?
हजुर,
लक्ष्मी गदाल कि सृजना वाग्ले?
अहिलेको लागि त लक्ष्मी गदालै भाग्यमा बलियो भयो भने उसलाई अब जो ईश्वर खतिवडाले उ गर्यो, ईश्वर खतिवडाले च्यापिहाल्यो, अनि च्यापेपछि त लक्ष्मी गदाल बलियो भयो नि अहिले भाग्यमा त ऊ
त्यसो भए सृजना वाग्ले छुट्ने भाग्य कतिको दह्रो छ त?
होइन। अब त्यसमा चाहिँ र अब छुटाउनु पर्छ या उसको अब त्यो त निर्णय गर्ने त मैले होइन नि त, अदालतले गर्ने हो नि त। त्यसमा निर्णय त मैले गर्ने हो र मैले सृजनालाई छुटाउनै पर्छ त्यो धार्मिक
माताजी भाग्य पनि हेर्नुहुन्छ भन्ने सुन्नमा आएको, त्यही भएर मैले भाग्यको बारेमा सोधिहालेँ माताजीलाई।
होइन। भाग्य म हेर्छु, भाग्य म हेर्छु, तर कसको घरमा गएर कुस्ती खेल्छन्, कसले कालो मुसो लाउँछन्, कसले चाहिँ र चोर छ, त्यो त त्यो भाग्य हेरिनु त हिँड्ने त होइन नि।
होइन, मैले भनिहालेँ अघि नै, कानुनमा बलियो प्रहरी देखियो।
कानुनमा बलियो त लक्ष्मी गदाल भयो नि त अहिले त, किनकि उसलाई भनौँ न अब ईश्वर खतिवडाले उसलाई चेप्यो होइन त, च्यापेको छ नि त उसलाई अहिले।
हजुर हजुर।
अनि त्यो भए त
त्यसो भए भाग्य पनि लक्ष्मी गदालकै पक्षमा दौडिन्छ अब।
अब त्यही दौड्यो नि, त्यही देखेँ त अहिले भएको त्यही त भयो नि। अहिले के भएको छ त्यही त देखेँ ल भन्नु त। अब मलाई त यसैले भयो यति लाख पैसा दिन्छु भनेको थियो, म त त्यही अनुसारले गएँ भनिदियो भनिदिएपछि सिद्धो त लक्ष्मीले त्यसो भनिदिएपछि त। अनि ए मेरो म ऊ त मान्छे त मेरो प्यारी त सत्य रहेछ, अरूले भना रहेछ भन्ने त लक्ष्मी।
सृजना वाग्ले अब छुट्ने सम्भावना कतिको छ, अथवा त्यो हिरासतबाट मुक्त हुने सम्भावना कतिको छ?
अब सुत्ने ऊ त अब खै भन्ने हो भने अब मान्छे मार्ने मान्छेहरू खुल्ला हिँड्छन्, अब अलिअलि कानुनमा पर्ने मान्छेहरूलाई जेल राख्छन्, त्यही त हो। यहाँ अलिअलि साधारण गल्ती गर्नेहरू चाहिँ जेलमा हुन्छन्, अब मान्छे मारेर चट्टै गर्नेहरू राज्यमा आउने त हुन् नि। त्यसले गर्दा अलिक केही महिना लाग्छ, केही महिना लाग्छ, केही समय चाहिँ लगाउँछन् यिनीहरूको।
त्यसो भए सृजना वाग्ले छुट्दिनन् तपाईँले भन्न खोजेको?
किनकि अहिले चाहिँ र हुनु त सृजनाको पकडमा पनि मान्छे छन् भनेदेखि छुट्छ। अहिले जहाँसम्म लाग्छ सृजनाको पक्षबाट चाहिँ हात धोएर चाहिँ र लक्ष्मीलाई नै साथ दिएको जस्तो देखाउँछ।
सृजनाको सोर्हैआना गल्ती देखेर सबैले साथ चाहिँ लक्ष्मी गदाललाई नै दिएका छन् पछिल्लो समय।
सृजना गल्ती त गल्ती हो नि, अर्का होइन अर्का घरमा गएर ठिक छ कालो मुसो लाउनु त हुन्थेन नि। ए बाबा मैले क्रोध गरेँ, क्रोधले सृजनाले लक्ष्मीले चाहिँ र सृजनाले एकछिन क्रोध गर्दा होइन, क्रोधले त कसलाई खायो त, लक्ष्मीलाई त खाइन नि त, सृजनालाई खायो नि त क्रोधले। त्यही भएर बुद्धिले अरूलाई खान्छ, रिसले आफूलाई खान्छ। त्यही भएर रिसमा चाहिँ एकदम सावधान रिसको लागि सबैले।
के सल्लाह दिनुहुन्छ सृजना वाग्लेलाई, अब निस्किएपछि कस्तो खालको व्यवहार गर्नु भन्ने सल्लाह दिनुहुन्छ?
अब निस्केपछि सबै जाने भनौँ न एउटा जानेदेखि आफूले जो काम गरिआछ त्यो काममा निरन्तर लागेर गर्नु, नजाने हो भने के नजाने गाउँको बाटै नसोध्नु भन्छन् नि त।
होइन, आफूलाई आइलाग्नेलाई धर्ममा पहिला हाम्रा भगवान्ले पनि छोडेका थिएनन्, रामले पनि रावणलाई छोडेनन् भने भोलि यदि सृजना वाग्लेलाई आइलागेको रहेछ भने सृजना वाग्ले पनि नछोड्ने कि छोड्ने त, के गर्ने?
उसको विषय सृजना वाग्लेलाई कसले आइलागेर सृजना वाग्लेलाई
जस्तो अहिलेको घटनाक्रममा त सृजना वाग्लेलाई मलाई चाहिँ अप्ठ्यारो बनाए, दोषी बनाएर चाहिँ यहाँसम्म ल्याए भन्ने खालको एउटा त भावना त होला।
होइन?
अब भावना होइन, क्यामेरामा देखियो नि त, मिडियामा त खुब सृजना कराएर गएर उसलाई कुट्याएको देखियो नि त, लक्ष्मीलाई कुट्याएको देखियो नि त, मुसो लगाएको देखियो नि त।
पक्कै पनि आन्तरिक कुरो उहाँहरूलाई नै थाहा होला।
त्यो गर्दा त कसको गल्ती त? सृजनाको गल्ती देखियो नि त।
आन्तरिक डिल जेसुकै होस्, बाहिरी गल्ती त 100% सृजना वाग्लेको छ भन्नुहुन्छ तपाईँ।
बाहिर आन्तरिक अनि 100% नै हो नि त, किन हो नि? तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू मिडियाकर्मी हुन्छ, किन अर्काको घरमा गएर कालो मुसो हो ठिक छ, उसलाई कतै बोलाएर होइन, कतै बोलाएर कतै गार्डनतिर बोलाएर ल बहिनी आऊ भनेर होइन, ल यसो गरौँ है भनेर भनेर गाली गर्नु र झगडा परेर कुस्ता कुस्ती हुनु र खुस्सै डाइरेक्ट तँलाई मार्छु भनेर गएर अर्काहरू मुसो लाउनु गल्ती चाहिँ यो पालिको गल्ती।
हजुर हजुर।
त्योभन्दा पहिला के थियो, गल्ती चाहिँ सृजनाको छ यसपालि।
माताजी केमा व्यस्त हुनुहुन्थ्यो त्यस्तो जसले गर्दा हामीलाई समय छुट्याउन यति गाह्रो पर्यो?
अहिले मैले हजुरलाई समय दिनु गाह्रो, अहिले मैले व्यस्त भनौँ न, अहिले समय दिनुको गाह्रोले कोरोनाको गाह्रोले म चाहिँ अब व्यस्त चाहिँ कोरोनाकै भनौँ अहिले, किनकि होइन एक अर्कामा सँगै नबस्नु गरेर बार बार सरकारले दिएको नियमलाई त होइन, त्यो त हाम्रै भनौँ त आफूले आफूलाई नियम बनाउने हो, त्यो गरेर गर्नुभन्दा त्यसको लागि चाहिँ मैले कतिजनालाई नआउनुहोस् है अहिले भनेर भन्नुको कारणले र एकजना मेरो अहिले चाहिँ यो चाहिँ मेरो एउटा सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल भन्ने चाहिँ हाम्रो एउटा संस्था छ होइन, त्यसको वर्तमान अध्यक्ष अहिले म आफै छु।
हजुर हजुर।
अनि यसको लागि चाहिँ मैले यो बुक होइन, यो बुक बनाएँ।
अहिले यही किताब बनाउनै व्यस्त हुनुहुन्छ?
हजुर, बनाएर पनि केही महिना योभन्दा अघिल्लो महिना व्यस्त थिएँ। अस्ति 4 गते वैशाख चाहिँ मैले यो किताबको चाहिँ विमोचन गरेँ होइन।
हजुर हजुर
विमोचन गरेँ, विमोचन गरेर अर्को कार्यक्रम गर्छु भन्ने लगत्तै मलाई चाहिँ र किनकि भनौँ न यो कोरोनाले चाहिँ र मलाई मात्रै होइन सबै विश्वलाई उ गरेछ भन्दा नि त्यो भएर मैले अहिले स्थगित बसेर घरमै बस्नु परेको कारण त्यो हो। अनि मेरो काम चाहिँ रेगुलर लगेर गर्छु भन्ने कामलाई उ भयो।
हजुर
यो चाहिँ मैले अहिले चाहिँ किन मैले यसरी गरेँ, यो किताब नै किन जरुरत पर्यो भन्नुहुन्छ भने हाम्रो नेपालमा चाहिँ र अहिले यता गर्यो यसो गर्यो, धर्मको द्वन्द्वमा बाजिया छन्, राजनीतिको द्वन्द्वमा बाजिया छन्, के के विभिन्न हाम्रो नेपाली बाँच्नु र कराउनुभन्दा अरू केही पनि छैन, त्यो बाजिया छन्। हामी एउटा नेपाली कसले के गर्छ कसले के गर्छ भन्नुभन्दा पनि मैले के गरेँ यो सिक्नु पर्यो।
हजुर
मैले के गरेँ, म जन्मेर मैले नेपालमा जन्मिएको एउटा आफ्नो परिवार पाल्नु र घर परिवार चलाउनु मात्रै जन्मिया होइन, केही गरौँ भनेर नेपालमा चाहिँ मैले चाहिँ एउटा नेपालमा चाहिँ र हाम्रो संस्कृति हाम्रो यो धर्मको नाममा द्वन्द्व भएको छ, हाम्रो एउटा विश्व भनेको बनाएर सुन्दर भएको देश हो नेपाल भनेको, प्रकृतिको सुन्दर देशलाई देवी देवताकै उथल भएको देशलाई चाहिँ र होइन मान्छेले चिनेनन्, ए नेपालको धर्म यो हो र भनेर धर्म शिवको लिङ्गमा मुत दिने के गर्ने मान्छेले विभिन्न।
हजुर। माताजीलाई मैले थोरै यहाँ रोकेँ। जस्तो किराँत र हिन्दूलाई जोडेर र धेरै नेपालमा सामाजिक अभियान चलाउँदै आउनुभएका व्यक्तित्वको फोटो राखेर यो किताब अथवा यो स्मारिका विमोचन गर्नुभएको छ यहाँले, यो किन गर्नुभयो, यसको के थियो खास कारण के थियो?
अब मैले चाहिँ कस्तो हुन्छ भनेदेखि सबै धर्म हाम्रो बराबरी हो है त, हामी नेपाली हुन्। मैले के भन्छु, हामी सिर्फ महिला पुरुष, अरू कोही छ त? महिला र पुरुष हो।
हजुर
यो धर्मको नाममा यहाँ विभिन्न द्वन्द्व भयो, त्यसको लागि चाहिँ मैले चाहिँ यो चाहिँ र हाम्रो यो मेरो संस्थाको हो, यो हाम्रो विभिन्न यात्रा गइयो, अब यो हाम्रो गोसाइकुण्ड यत्र यत्र हाम्रो कुण्ड छन्, यस्तो डाँडामा चाहिँ यत्र यत्र कुण्ड छन्, गोसाइकुण्ड भैरव कुण्ड यहाँ 108 कुण्ड छ, यस्तो यस्तो ठाउँमा चाहिँ यो भोर महाभारत के अरे उलाएँ, यो हाम्रो रिपोर्टर्स क्लबमा चाहिँ र पत्रकार सम्मेलन गरेँ, पोहोर चाहिँ र उमा चाहिँ र उसलाई भनौँ न पशु बाँदरलाई चाहिँ आरा खुवाइयो। अहिले चाहिँ म हिजो एउटा फेसबुकमा देखाएको थिएँ, बाँदरलाई बरु बाँदर कुकुरले खानु पाउँछ मान्छेले खानु पाएन भनेर रुँदै पनि थिए मान्छेहरू, त्यस्ता पनि छन् हुन त। अब यो मेरो संस्थाको सदस्यहरू हो। मैले चाहिँ वास्तविक भन्नु चाहिँ मेरो उद्देश्य चाहिँ यो संस्कृति सङ्ग्रहालय हो।
हजुर
यो सङ्ग्रहालय भएपछि यो मेरो र मेरो संस्थाको मात्रै होइन, यहाँ विभिन्न अनि जात धर्मसँग जोडियो।
हजुर
हामी जति चाहिँ ओमकारभित्र बसेर जति चाहिँ र ओमकार देवी देवता मान्छौँ, जति चाहिँ यो मेरो भनेर नेपाल भनेर मान्छ भने यो धर्ममा योमा आउनु धर्म भन्दिनँ म, हाम्रो संस्कृति सिक्नु पर्यो।
हजुर
पहिला हामी यस्तै ढिकी झातो गरेर हामी आ होइन र मुर्चुङ्गा बिनायो भन्छ, यो मुर्चुङ्गा बिनायो त हाम्रो देवी देवतालाई त नभई हुँदैन, यो हाम्रो पुरुष चाहिन्छ।
हजुर हजुर।
यो भए हुनाले चाहिँ यस्तो यस्तो हाम्रो यहाँ गुन्द्री बुन्ने हामी यस्तो यस्तो चिज छ। अब यहाँनिर मैले अब यो अब भन्दाखेरि
माताजी यो सबै माताजीले बताइराख्दा जस्तो धुर्मुस सुन्तलीको फोटो पनि यहाँले राख्नुभएको मैले देखाएको थिएँ अघि, होइन?
अब मैले यहाँ हेर्नु, यहाँ हेर्नुहोस् है, अब हजुरलाई मैले हजुरलाई मेलैसँगले भन्छु है।
कुलमान घिसिङको फोटो राखेको देखाएको थिएँ। हजुर
अब यहाँ मैले हजुरलाई भन्नुपर्दाखेरि अहिले हामी के त यस्तो राजावादी यहाँवादी भन्छौँ, पृथ्वीनारायण शाहले राजा एकीकृत नगरिदिए भएदेखि आज हामी यो देशमा बस्नु पाउँथ्यौँ?
हजुर
महेन्द्र राजा। अनि नेताहरू अहिले नेताहरू जति नेताहरू छ यस्तो नेता बन,
हजुर।
यो नेता बन्नु सिक्नु पर्यो नि, अनि पो सबै देशको लागि राज्यको लागि बलियो हुन्छ। जस्तै मदन भण्डारी केही गर्छु भन्दाखेरि उहाँलाई मारिदिनु भयो होइन। त्यो भएपछि अब यहाँनिर अब अर्को आयो, यहाँ हेरौँ है। अब हजुरलाई मैले यहाँ देख्नुभयो अब रमेश खरेल। अब कतिले मैले सुने रमेश खरेल पागल हो, रमेश यस्तो त भने, तर रमेश खरेलले जति अरूले कुनैले गर्नु सकेको छ नि त, रमेश खरेल जस्तो प्रहरीको प्रशासन हुनु पर्यो। हुनु त अहिलेकाले गरे होला नि, तर पनि म त्यति देख्दिनँ होइन। जति चाहिँ यहाँनिर अहिले हुनुहुन्छ पूर्णचन्द्र थापा हुनुहुन्छ एजिबीको, जति चाहिँ अहिले चाहिँ यहाँनिर यहाँ बालाजुको चाहिँ जनमैत्री हस्पिटलमा चाहिँ सेवा फ्री भनेर दिनुभएको छ। यहाँ हजुर त पत्रकारभित्र पर्नुहुन्छ हाम्रो रवि लामिछाने, उहाँको त मैले 1.5 वर्ष त उहाँलाई मैले फोटो राखेरै पूजा गरेको छु।
रवि लामिछाने, हजुर
अनि यो पश्चिम साइडमा अबिल त्रिपाठी होइन, अनि यहाँनिर कुलमान घिसिङ।
हजुर
अहिले हामीले दिनमा बिहान मात्रै 3 चोटि बत्ती गयो, अब भरेसम्म 5 चोटि जान्छ, दिनमा 5 चोटि बत्ती जान्छ। तर हाम्रो नेपालीहरू बत्ती गयो किन गयो, किन त्यहाँ गएर उ गर्नु कराउनु सक्दैनन्, जेनेरेटर किन्नु सक्छन्।
हजुर
त्यो भए हुनाले कुलमान घिसिङ, ज्ञानेन्द्र साई, ज्ञानेन्द्र साईलाई कति आफ्नो ज्यानकै जोखिम लाएर कति मार्नु खोजे नि त, त गर्दा पनि ज्ञानेन्द्र साई।
हजुर हजुर हजुर
अब नेपालको कति पढाएको विज्ञानीहरू हुनुहुन्छ, छन्, अहिले पनि छन्, तर महावीर पुन उद्देश्य पहिला सुरुवात कसले गर्यो, सुरुवात गर्नेको नाम आयो नि पहिला महावीर पुन, सन्दीप लामिछाने।
हजुर
अनि त्यसमाथि अब हजुरलाई धुर्मुस सुन्तलीको नाम आयो है।
हजुर
ल हेर्नुहोस्, धुर्मुस सुन्तली भनेको एउटा हाँस्य कलाकार होइन।
हजुर।
अनि त्यहाँ चाहिँ अहिले विभिन्न विवाद आयो, त्यहाँनिर चाहिँ जग्गा मिचेरे, जग्गा खायो रे, कृषि चाहिँ ऊ रे, त्यहाँनिर विश्वविद्यालय रे, त्यहाँनिर हो त्यहाँको धान फल्याएको थियो, मकै गहुँ फल्याएको थियो, त्यो बारी मासेर चाहिँ बनाएको भए हामीले पनि हो बनाउनु हुँदैन भनेर भन्थ्यौँ। तर एउटा जङ्गलमा गएर बनायो हो नि त। त्यो ठाउँमा चाहिँ कतिले विरोध गरे, कतिले उ गरे, तर धुर्मुस सुन्तलीले गरेको काम ओके हो, राम्रो हो। किन सबैले जेलको कैदीहरूसम्म उहाँलाई पैसा दिए भनेपछि त मैले भने पहिला दिनुहुन्छ र भन्नु त यहाँ आए हामी पनि दिन्छौँ होइन। दिनुभयो, यो चिज बस्छ।
सम्पर्क गर्नु पर्यो भने के गर्ने? फोन मार्फत गर्ने अथवा अन्य केही माध्यम छ?
अब फोनै छ, फोन नम्बरै छ।
फोन नम्बर बताइदिनुहोस् त माताजी।
फोन नम्बर चाहिँ मेरो यसमा चाहिँ र जुन मेरो अफिसकै नम्बर चाहिँ छ 9851254813 छ।
हजुर हजुर।
मेरो पर्सनल नम्बर चाहिँ 9841629172।
पक्कै पनि माताजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यसमा हुन्छ, धन्यवाद हजुरहरूलाई पनि।